छोडी मन कहाँ फेरुला, बरु साली पछि नै हेरुला, कहाँ छ बेलौती।
उहाँसँग गाउन पाउँदा एकदमै खुसी छु म।
यो दोहोरी पनि आशा छ सबैले मन पराइदिनु हुनेछ। भाका अनुसार गाएका छौँ, अप्ठ्यारो नमानेर सुनिदिनु होला भन्न चाहन्छु।
अति प्रयास गर्दा पनि फकाउन सकेनन् गायक गोविन्द पौडेलले गायिका टिका सानुलाई। गायिका टिका सानु र गोविन्द पौडेलको निकै प्रिमियर लाइभ दोहोरी यति बेला सार्वजनिक भएको छ सारङ्गी संसार रोधीघरबाट। आदरणीय दर्शकवृन्द नमस्कार। आज फेरि तपाईँहरूको माझमा पछिल्लो समयका चर्चित लोक तथा दोहोरी गायक गोविन्द पौडेल र पछिल्लो समयकी लोकप्रिय गायिका टिका सानुको निकै रमाइलो लाइभ दोहोरी सार्वजनिक भएको छोटो समयमा लाखौँ दर्शकहरूको नजरमा पर्न सफल लाइभ दोहोरीको अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक गोविन्द पौडेल र गायिका टिका सानुलाई मन नपराउने त सायदै कम होलान्। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमनमा बस्न सफल यो जोडी गायक गोविन्द पौडेल यति बेला भारतको दिल्लीबाट काठमाडौँ तीज गीत रेकर्डिङ गराउने क्रममा सारङ्गी संसार रोधीघरसम्म पुगेका छन्। गायिका टिका सानु र गायक गोविन्द पौडेलको यो भने पहिलो लाइभ दोहोरी रहेको छैन। योभन्दा पहिला पनि धेरै पटक लाइभ दोहोरी गाएका टिका सानु र गोविन्द पौडेलले यति बेला प्रशंसा गर्दै गायिका र नायिकाको समेत प्रशंसा गरेका छन्। गायिका टिका सानुको दोहोरी गाउने क्रममा गायिका टिका सानुलाई निकै फकाउने प्रयास गर्छन् गोविन्द पौडेल, तर गायिका टिका सानु त्यति सजिलै कहाँ मान्थिन् र मभन्दा त झन् राम्री बहिनीसी बहिनी लैजाउन भन्दा सालीलाई पछि हेर्छु म, पहिला त तिमी नै हिँड भनेर यसरी फकाउने प्रयास गर्छन् गोविन्द पौडेल। त्यसै क्रममा दुवै गायक गायिकाहरूको प्रशंसा गर्दै तर टिकाले किन नमानेको, लास्टमा त मानिदिएको भए पनि त हुने थियो नि भन्दै कमल विकेले यसरी आफ्नो प्रस्ताव राख्छन्। तर गायिका टिका सानुले अस्वीकार गर्दै यो गीतमा नै नमान्ने भनिएको छ। तर गीतला भन्दा पनि गायक पौडेल निकै मन पर्नुहुन्छ मलाई, विदेशमा रहेर पनि गीत सङ्गीतलाई माया गर्नुहुन्छ, त्यही ठुलो कुरा हो भन्दै गायिका टिका सानुले गोविन्द पौडेललाई आफ्नो व्यक्तिगत रूपमा प्रशंसा गर्न भ्याएकी छिन्। दुवै गायक गायिकाहरूको आफ्नो आफ्नो प्रतिभा छ, आफ्ना आफ्ना फ्यानहरू छन्। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मन जित्दै गएका यी दुवैको गायकपन कस्तो मन पर्यो तपाईँहरूलाई? लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला।